यतिखेर हाम्रो बीचमा एमालेका नेता सांसद पदम गिरी हुनुहुन्छ। पदम गिरीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ गठबन्धनले महाभियोगको प्रस्ताव दर्ता गरेको छ। अब तपाईँहरू के गर्नुहुन्छ?
अब वर्तमान गठबन्धन सरकारले देशमा चाहिँ निर्वाचनलाई भाँडेर जाने, मुलुकमा राजनीतिक अस्थिरता निम्ताउने, अदालतलाई राजनीतिक ढङ्गले प्रभावित पारेर एउटा मुलुकलाई एउटा असफल राज्य बनाउने दिशातर्फ यो गठबन्धन सरकार जाँदैछ। सबैभन्दा मुख्य कुरा के हो भने आफैसँग महाभियोग पारित गर्न सक्ने दुई तिहाई मत नभएको गठबन्धनले प्रतिपक्षीहरूसँग समेत छलफल गरेर यस विषयमा आवश्यक संवाद गरेर यस विषयमा कसरी अगाडि बढ्ने भन्ने एक ढङ्गले छलफल हुनुपर्थ्यो। त्यो नगरिकन रातारात हठात षड्यन्त्रपूर्वक ढङ्गले जुन प्रकारले उहाँहरूले यो महाभियोग दर्ता गर्नुभएको छ, यसको अन्तर्यमा धेरै गम्भीर षड्यन्त्र हुन सक्छ। त्यस कारणले यसलाई हामीले अत्यन्त होसियारीपूर्वक हेर्नुपर्छ र यसको सशक्त र गम्भीर ढङ्गले प्रतिवाद गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँहरूले प्रतिवाद गर्ने भनेर भन्नुभएको छ। हिजो एमालेको सचिवालयको बैठकले प्रतिवाद गर्नुपर्छ भनेर भनिरहँदाखेरि कस्तो किसिमको प्रतिवाद गर्ने तपाईँहरूले बताउनुहोस् न।
होइन, अब यसभित्र अलिकति कानुनी विज्ञहरूसँग पनि आवश्यक परामर्श होला, तर यो आज जुन प्रकारले अदालतमा कैयौँ मुद्दाहरू विचाराधीन अवस्थामा छन्, ती मुद्दाहरूलाई समेत प्रभावित पार्ने गरी जुन प्रकारले उहाँहरूले गठबन्धन सरकारले महाभियोग दर्ता गरेको छ, यसभित्र धेरै गम्भीर षड्यन्त्र छ भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ। यो कुनै स्वस्थ एउटा दृष्टिकोणका साथ एउटा मुलुकलाई सही दिशामा लिएर अगाडि बढ्ने उद्देश्यले समयमा निर्वाचन सम्पन्न गर्ने, लोकतन्त्रलाई सुदृढ बनाउने भन्ने हिसाबले यो प्रोसेसमा सरकार गएको छैन। यो हिसाबले सरकार अगाडि बढ्न खोजेको देखिन्न। त्यसो भएको हुनाले अब सरकारले चाहिँ मुठभेड नै निम्ताउन खोजिसके पछाडि जुन कोणबाट जुन ढङ्गबाट चाहिँ सरकार अगाडि बढ्न खोज्छ, गठबन्धन अगाडि बढ्न खोज्छ, त्यसलाई हामीले चाहिँ रोक्नुपर्छ। त्यस कारण हामीले आवश्यक हामीले जुनसुकै विकल्पमा पनि हामी चाहिँ भिड्नका निम्ति, प्रतिवाद गर्नका निम्ति हामी तयार हुनुपर्छ। यो लोकतन्त्र बचाउनु पर्नेछ, न्यायालयको गरिमालाई बचाउनु पर्नेछ, सङ्घीयतालाई बचाउनु पर्नेछ र देशलाई एउटा चाहिँ सही दिशाबाट अगाडि बढ्ने कुरामा चाहिँ नेकपा एमाले जस्तो एउटा सशक्त प्रतिपक्ष दल यत्तिकै गठबन्धनले मनपरी गर्दै जाँदाखेरि ठुलो ठुलो हेरेर बस्यो भने यो राष्ट्र बर्बाद हुनेवाला छ। त्यस कारणले पनि त्यस ढङ्गले अब सोच विचारका साथ आफ्ना कदमहरू अगाडि बढाउँछ। पार्टीको आज दलको बैठक छ, त्यसमा पनि व्यापक रूपमा छलफल अवश्य होला।
है, आजको संसदीय दलको बैठकले के निर्णय गर्न सक्छ पदमजी, मलाई बताउनुहोस् त।
होइन, आज दलको बैठकमा हामी त्यही विषयमा व्यापक ढङ्गले छलफल अवश्य गर्छौँ। त्यस पछाडि त्यो बैठकले एउटा उपयुक्त खालको निष्कर्ष निकाल्ला। म बैठकभन्दा अगाडि नै यसो गर्छ भनेर अहिले भन्नु त्यति सान्दर्भिक हुँदैन ऋषिजी।
होइन, काउन्टर प्रस्ताव ल्याउने एमालेको तयारी छ भनेर धेरैले भनेका छन्। केपी शर्मा ओलीदेखि शीर्ष नेताहरूको प्रतिक्रिया बाहिर आएको छ, हामी चुप लागेर बस्दैनौँ, महाभियोगको प्रस्ताव हामी पनि दर्ता गर्छौँ भनेर भनिरहँदाखेरि त्यो कति सम्भव छ?
अहिले काउन्टर प्रस्ताव दर्ता गर्ने वा नगर्ने भन्ने विषयमा टुङ्गो भइसकेको छैन। नेतृत्व यस विषयमा आवश्यक छलफलमा छ। त्यस कारणले गर्दाखेरि परिस्थितिले त्यो स्थितिसम्म पनि हामीलाई पुर्याउन नसक्ला भन्न सकिँदैन। मुख्य कुरा के हो भनेदेखि अहिलेको यो महाभियोग जुन प्रस्ताव दर्ता गरियो, यो महाभियोग प्रस्ताव दर्ता गर्ने कुराले यो देशको राजनीतिलाई अब यस्तो मुठभेडतिर लिएर जाँदैछ। अब निर्वाचन भन्ने कुरा धेरै परको विषय हुँदैछ। अदालतमा सम्पूर्ण रूपले राजनीतिक हस्तक्षेप हुँदैछ। जोसँग महाभियोग पारित गर्न सक्ने दुई तिहाई मत छैन, उसले प्रतिपक्ष वा अन्य पार्टीहरूसँग परामर्श पनि नगरिकन, छलफल नगरिकन एकाएक रातारात तपाईँहरूको मिडियाले समेत जानकारी प्राप्त गरेको छैन, कसैले पनि त्यो थाहा पाएको छैन। यस ढङ्गले उहाँले जुन लगेर महाभियोग दर्ता गर्नुभयो नि, यसले सिङ्गो यो देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै क्षेत्रमा तहस नहस बनाउने, अस्तव्यस्त बनाउने, देशलाई असफल राष्ट्र बनाउने त्यो दिशातर्फ गठबन्धन गयो। हिजो देउबाजी प्रधानमन्त्री हुँदाखेरि पनि यसरी नै जनताको चाहिँ कार्यकारी अधिकार, राजकीय अधिकार लगाएर दरबारमा बुझाउनु भएको थियो र धेरै नेपाली जनताले चाहिँ रगत बगाउनु पर्ने स्थिति मुलुकमा बन्यो। जुन खालको राजनीतिक एउटा दुर्घटनामा उहाँले देशलाई पुर्याउनु भएको थियो, आज त्यही बिन्दुमा फेरि माओवादी र चाहिँ माधव नेपाल लगायतका शक्तिहरूको चाहिँ उक्साटमा देउबाले त्यही स्थितिमा देशलाई पुर्याउँदै हुनुहुन्छ। इतिहासमा यसको गम्भीर समीक्षा हुँदै जानेछ। नेपाली जनताले यसलाई सामान्य हिसाबले लिने छैनन्। यो जुन प्रकारको उहाँहरूको कदम छ, जुन प्रकारका चाहिँ उहाँ गैर जिम्मेवारीपन देखिँदैछ, यसलाई जनताले गम्भीर ढङ्गले यसको चाहिँ हिसाब किताब चुक्ता गर्ने गरी अगाडि बढ्छन्। हामी राजनीतिक दलको हैसियतले हामीले त्यो ढङ्गले आफ्नो कदमहरू अगाडि बढाउँछौँ। हेर्नुहोस् ऋषिजी,
त्यसो भए अब तपाईँहरूले प्रतिवाद गरिरहँदाखेरि 4जना न्यायाधीश विरुद्ध पनि महाभियोगको प्रस्ताव दर्ता हुन सक्छ, सम्भावना छ।
विभिन्न विकल्पहरूमा भोलि आवश्यकता पर्यो देखियो। अहिले चाहिँ महाभियोग उहाँहरू जुन लगाउँदै रहँदाखेरि उहाँहरूका हिडन इन्ट्रेस्टहरू के छन् त्यसका आधारमा हामीले यी कदमहरू चाल्नुपर्छ। हिडन इन्ट्रेस्टहरू अत्यन्तै गम्भीर र खतरनाक छन् गठबन्धन सरकारका, त्यस कारणले त्यसलाई रोक्नका निम्ति जुनसुकै विकल्पहरूमा पनि जान पर्ने हुनसक्छ। त्यो पार्टी नेतृत्वले त्यसका विषयमा सोच्दैछ, छलफल गरिराखेको छ। अलिकति कानुनका विज्ञ साथीहरूसँग पनि छलफल परामर्श चलिरहेको हुनाले अहिले धेरै कुरा मैले नभनौँ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सरकारले जसरी महाभियोगको प्रस्ताव ल्यायो भन्छु म, सरकारले ल्यायो, सत्तारूढ गठबन्धनले ल्यायो नि, यसका पछाडिको रहस्य के हुनसक्छ ठ्याक्कै भन्नुहोस् त तपाईँ।
अदालतमा विचाराधीन कतिपय मुद्दाहरू छन्, तपाईँले देख्नुभएको छ। ती मुद्दाहरूलाई प्रभावित पार्ने, आफ्नो अनुकूलमा फैसला गराउने, अझ सिधा भाषामा भन्ने हो भने त नेकपा एमाले जस्तो राजनीतिक पार्टीलाई विभाजन गराउनका निम्ति सभामुखदेखि अन्य निकायसम्मको जुन सेटिङ गराएर एमाले फुटाउने काम भएको थियो, ती कुराहरूलाई वैधानिकता दिनुपर्ने छन्, ती कामहरू उहाँहरूले गर्नुपर्ने थियो। अरू ठुल्ठुला स्क्यान्डलहरू छन्, ती मुद्दाहरूका विषयमा पनि के उहाँहरूले आफ्नो अनुकूलमा चाहिँ गराउनु पर्ने उहाँहरूका इन्ट्रेस्टहरू देखिन्छन्। यी सबै कुराहरू त्यसलाई प्रभावित पार्ने हिसाबले चाहिँ यो प्रकारले उहाँहरू आउनुभएको भन्ने कुराको अनुमान गर्न सकिन्छ। त्यसको पछाडि अरू थुप्रै कुराहरू होलान्, समयक्रममा खुल्दै जाला।
Thank you so much पदम गिरीजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन।
धन्यवाद।